भजन संग्रहको पुस्तक भजन नम्बर 119, परमप्रभुको व्यवस्थामाथि मनन। धन्यका हुन् तिनीहरू जसको आचरण निर्दोष छ, जो परमप्रभुको व्यवस्थामा चल्दछन्। धन्यका हुन् तिनीहरू जसले उहाँका कानून पालन गर्दछन् र उहाँलाई सम्पूर्ण हृदयले खोज्दछन्। तिनीहरूले कुनै अधर्म गर्दैनन्, उहाँका मार्गमा तिनीहरू हिँड्दछन्। तपाईले आदेशहरू यस हेतुले दिनुभयो कि हामी तिनलाई पूरा पूरा पालन गरौं। तपाईका विधिहरू पालन गर्नलाई मेरो आचरण दृढ भइदिए कति असल हुने थियो। तब तपाईका सबै आज्ञाहरूमाथि मनन गरेर म शर्ममा पर्ने थिइन। जब म तपाईका धार्मिक नियमहरू सिक्दछु, तब म सोझो मनले तपाईको प्रशंसा गर्नेछु। म तपाईका विधिहरू पालन गर्नेछु। मलाई पूर्ण रूपले नत्याग्नुहोस्। जवान मानिसले आफ्नो चालचलन कसरी चोखो राख्न सक्छ? तपाईका वचन अनुसारको जीवन बिताएर नै हो। म आफ्नो सम्पूर्ण हृदयले तपाईलाई खोज्छु। तपाईका आज्ञाहरूबाट मलाई बहकेर जान नदिनुहोस्। तपाईको विरुद्धमा पाप नगरौँ भनेर तपाईको वचन मैले मेरो हृदयमा सुरक्षित राखेको छु। हे परम प्रभु, तपाईको प्रशंसा होस्। तपाईका विधिहरू मलाई सिकाउनुहोस्। मैले मेरा ओठले तपाईको मुखबाट निस्केका सबै नियमहरूको वर्णन गरेको छु। धेरै धन सम्पत्तिमा आनन्दित हुने मानिस जस्तै म तपाईका कानुनहरू पालन गर्नमा हर्षित हुन्छु। तपाईका आदेशहरूमाथि म मनन गर्छु र तपाईको शिक्षामा म ध्यान दिनेछु। म तपाईका विधिहरूमा आनन्द गर्नेछु। तपाईका वचनको म उपेक्षा गर्ने छैन। आफ्नो दासको उपकार गर्नुहोस् र म जीवित रहनेछु र तपाईको वचन पालन गर्नेछु। मेरा आँखा खोलिदिनुहोस् र म तपाईको व्यवस्थाका उद्देगका कुराहरू देख्न सकूँ। म त पृथ्वीमा एक प्रवासी हुँ। तपाईका आज्ञाहरू मबाट नलुकाउनुहोस्। तपाईका नियमहरू जान्नलाई मेरो प्राण सधैँ तिर्खाएको हुन्छ। तपाई अहंकारीहरूलाई हप्काउनुहुन्छ, जो श्रापित छन् र जो तपाईका आज्ञाहरूबाट तर्केर हिँड्दछन्। गिल्ला र लालछना मबाट हटाइदिनुहोस्, किनकि म तपाईका कानुनहरू पालन गर्दछु। शासकहरू बसेर मेरो विरुद्धमा कुरा गर्छन्, तापनि तपाईको दासले तपाईका विधिमाथि मनन गर्नेछ। तपाईका कानुनहरू मेरो आनन्द हुन्, ती मेरो सल्लाहकार हुन्। मेरो प्राण धुलोमा मिलेको छ। आफ्नो वचन अनुसार मेरो प्राणको सुरक्षा गर्नुहोस्। मैले आफ्नो आचरण तपाईलाई खुलस्त गरिदिए र तपाईले जवाब दिनुभयो। मलाई तपाईका विधिहरू सिकाउनुहोस्। तपाईका आदेशहरूका शिक्षा म बुझ्न सकूँ, तब तपाईका उद्देगका कामहरूमाथि म मनन गर्नेछु। शोकले गर्दा मेरो प्राण पग्लन्छ। तपाईको वचन अनुसार मलाई बलियो तुल्याउनुहोस्। छलपूर्ण मार्गबाट मलाई अलग्ग राखिदिनुहोस्। तपाईको व्यवस्थाद्वारा म माथि अनुग्रही हुनुहोस्। मैले त सत्यताको मार्ग छानेको छु। तपाईका नियमहरू मैले मेरो सामुने राखेको छु। तपाईका कानुनहरूमा म स्थिर रहन्छु। हे परम प्रभु, मलाई शर्ममा पर्न नदिनुहोस्। म तपाईका आज्ञाहरूको मार्गमा दौडन्छु, किनकि तपाईले मेरो हृदयलाई स्वतन्त्र पारिदिनु भएको छ। हे परम प्रभु, तपाईका विधिहरू पालन गर्न मलाई सिकाउनुहोस् र अन्त्यसम्म म ती पालन गर्नेछु। मलाई समशक्ति दिनुहोस् र म तपाईको व्यवस्था अनुसार चल्नेछु अनि सम्पूर्ण हृदयले त्यो पालन गर्नेछु। तपाईका आज्ञाहरूको मार्गमा मलाई चलाउनुहोस्, किनकि त्यसैमा म हर्षित हुन्छु।
मेरो हृदयलाई तपाईका कानुनतिर फर्काउनुहोस्, स्वार्थपूर्ण लाभतिर होइन। व्यर्थका कुराहरू हेर्नदेखि मेरा आँखालाई फर्काइदिनुहोस्। तपाईका वचन अनुसार मेरो प्राणलाई सुरक्षित राख्नुहोस्। तपाईका दासलाई दिनुभएको प्रतिज्ञा पूरा गर्नुहोस् र तपाईको भय मानियोस्। जुन अपमानबाट म डराउँछु त्यो मबाट हटाइदिनुहोस्, किनकि तपाईका नियमहरू उत्तम छन्। हेर्नुहोस्, म तपाईका आदेशहरूको कति अभिलाषी छु। तपाईको धार्मिकतामा मेरो प्राणलाई सुरक्षित राख्नुहोस्। हे परम प्रभु, तपाईको अचूक कृपा मलाई मिलोस् र तपाईले प्रतिज्ञा गर्नुभएको उद्धार मकहाँ आओस्। तब मलाई उपहास गर्नेहरूलाई म जवाब दिन सक्नेछु, किनकि म तपाईको वचनमा भरोसा राख्दछु। सत्यको वचन मेरो मुखबाट नखोसिदिनुहोस्, किनकि मैले तपाईका नियमहरूमा आशा राखेको छु। म तपाईको व्यवस्था सदा सर्वदा पालन गर्नेछु। म स्वतन्त्र भएर हिँड्नेछु, किनकि मैले तपाईका आदेशहरू खोजी निकालेको छु। म राजाहरूका समक्ष तपाईका कानुनहरूका विषयमा बोल्नेछु अनि म लाजमा पर्ने छैन। म तपाईका आज्ञाहरूमा आनन्द मग्न हुन्छु, किनकि म तिनलाई प्रेम गर्दछु। मैले प्रेम गरेको तपाईका आज्ञातिर मेरा हातहरू पसार्छु र तपाईका विधिहरूमाथि मनन गर्दछु। आफ्नो दासलाई दिनुभएको वचन सम्झना राख्नुहोस्, किनकि तपाईले मलाई आशा प्रदान गर्नुभएको छ। मेरो संकष्टमा मेरो सान्त्वना यसैबाट छ। तपाईको प्रतिज्ञाले मेरो प्राणलाई सुरक्षित राख्दछ। अहंकारीहरूले मेरो बिना अवरोध ठट्टा गरेका छन्, तर तपाईको व्यवस्थाबाट म हटेको छैन। तपाईका पुराना नियमहरू म स्मरण गर्दछु अनि हे परमप्रभु, म तिनमा सान्त्वना पाउँछु। तपाईको व्यवस्था त्याग्ने दुष्टहरूले गर्दा मलाई आक्रोशले अठ्याएको छ। म जहाँ बसोबास गरे पनि तपाईका विधिहरू मेरो भजनको विषयवस्तु भएका छन्। हे परम प्रभु, म राति तपाईको नाउँको स्मरण गर्दछु अनि तपाईको व्यवस्था म पालन गर्नेछु। यो मेरो चलन हुन गएको छ, म तपाईका आदेशहरू पालन गर्छु। तपाई मेरो भाग हुनुहुन्छ। हे परम प्रभु, तपाईका वचनहरू पालन गर्ने मैले प्रतिज्ञा गरेको छु। मैले सम्पूर्ण हृदयले तपाईका मुहारको खोजी गरेको छु। तपाईको प्रतिज्ञा अनुसार म माथि अनुग्रह गर्नुहोस्। मैले आफ्नो आचरणको विषयमा विचार गरेको छु र तपाईका कानुनतर्फ आफ्ना कदम चालेको छु। म ढिलो गर्दिन, बरु तपाईका आज्ञाहरू पालन गर्न म छिटो गर्नेछु। दुष्टहरूले मलाई डोरीले बाँधे पनि म तपाईको व्यवस्थालाई बिर्सने छैन। तपाईका धार्मिक नियमहरूका खातिर मध्यरातमा तपाईमा धन्यवाद चढाउन उठ्छु। तपाईका भय मान्यहरू र तपाईका आदेश पालन गर्नेहरू सबैका म एक साथी हुँ। हे परम प्रभु, तपाईको प्रेमले पृथ्वी परिपूर्ण छ। मलाई तपाईका विधिहरू सिकाउनुहोस्। हे परम प्रभु, तपाईले आफ्नो वचन अनुसार आफ्नो दासको उपकार गर्नुहोस्। मलाई ज्ञान र बुद्धिका कुरा सिकाउनुहोस्, किनकि म तपाईका आज्ञामाथि विश्वास राख्दछु। म कष्टित हुनुभन्दा अघि म बरालिएको थिएँ, तर अब त म तपाईको वचन पालन गर्दछु। तपाई भलो हुनुहुन्छ अनि भलाइ गर्नुहुन्छ। त मलाई तपाईका विधिहरू सिकाउनुहोस्। अहंकारीहरूले मेरो विरुद्धमा झुटा कुरा रचेका भए तापनि म सम्पूर्ण हृदयले तपाईका आदेशहरू पालन गर्दछु। तिनीहरूका हृदय कठोर र निर्दयी भएका छन्, तर म तपाईको व्यवस्थामा हर्षित हुन्छु। म माथि क्लेशहरू आइपरेका असलै भयो ताकि म तपाईँका विधिहरू सिक्न सकौँ। तपाईँको मुखबाट निस्केको व्यवस्था मेरो निम्ति सुन र चाँदीका हजारौं टुक्रा भन्दा मूल्यवान छ। तपाईँका हातले मलाई बनाए र मलाई आकार दिए। तपाईँका आज्ञाहरू बुझ्ने शक्ति मलाई दिनुहोस्। तपाईँको भय मान्नेहरू मलाई देखेर खुसी होउन्, किनभने म तपाईँको वचनमा भर पर्दछु। हे परम प्रभु, तपाईँका नियमहरू धार्मिक छन् अनि आफ्नो विश्वसनीयतामा तपाईँले मलाई दुःख दिनुभएको छ भनी म जान्दछु। तपाईँको अचुक कृपा मेरो निम्ति सान्त्वना होस्। यो आफ्नो दासलाई दिनुभएको प्रतिज्ञा अनुसार होस्। तपाईँको करुणा म माथि रहोस् र म जीवित रहूं, किनकि तपाईँको व्यवस्था मेरो आनन्द हो। अहंकारीहरू शर्ममा परुन्, किनकि अकारण तिनीहरूले मलाई हानि पुर्याउँछन्, तर म तपाईँको आदेशहरूमाथि ध्यान गर्नेछु। तपाईँको भय मान्नेहरू र तपाईँका कानुन बुझ्नेहरू मतर्फ फर्कुन्। तपाईँका आज्ञाहरूप्रति म निष्कोट रहन सकूं र मलाई लज्जित हुन नपरोस्। मेरो प्राण तपाईँको उद्धार प्राप्त गर्नलाई व्याकुल छ, तर मैले तपाईँको वचनमाथि आशा राखेको छु। तपाईँका प्रतिज्ञाको प्रतीक्षा गर्दा गर्दै मेरा आँखा धमिला भइसकेका छन्। म भन्दछु, तपाईँले मलाई कहिले सान्त्वना दिनुहुन्छ? धुवामा राख्दा राख्दा खुम्चिएको दाग मध्येको मसक जस्तो म भइसकेको छु, तापनि तपाईँका विधिहरू मैले बिर्सेको छैन। तपाईँको दासले अझ कति पर्खनु पर्छ? मलाई सताउनेहरूलाई कहिले दण्ड दिनुहुन्छ? तपाईँका व्यवस्थाको विपरीत अहंकारीहरूले मेरो निम्ति खाडल खनेका छन्। तपाईँका आज्ञाहरू सबै भर पर्दा छन्। मेरो मद्दत गर्नुहोस्। मानिसहरूले अकारण मलाई सताउँछन्। तिनीहरूले मलाई धरतीबाट प्राय नाश गरे, तर मैले तपाईँका आदेशहरू त्यागेको छैन। तपाईँको करुणा अनुसार मेरो प्राणको रक्षा गर्नुहोस् र म तपाईँका मुखबाट निस्केका कानुनहरू पालन गर्नेछु। हे परम प्रभु, तपाईँको वचन सनातन र अनन्त छ। आकाशमा त्यो स्थिर रहन्छ। तपाईँको विश्वसनीयता सबै पुस्तासम्म रहन्छ। तपाईँले पृथ्वी स्थापित गर्नुभयो अनि त्यो स्थिर छ। मेरा सबै शिक्षकहरू भन्दा मेरो अन्तर्ज्ञान ज्यादा छ, किनकि म तपाईँको कानुनहरूमाथि मनन गर्दछु। धर्मगुरुहरूको भन्दा मेरो समझ अझ बढी छ, किनभने म तपाईँका आदेशहरू पालन गर्दछु। तपाईँको वचन पालन गरौँ भनेर मैले आफ्ना गोडालाई हरेक खराब मार्गबाट अलग राखेको छु। तपाईँका नियमहरूबाट म तर्केको छैन, किनकि तपाईँले नै मलाई सिकाउनु भएको छ। तपाईँका वचनहरू मेरो जिब्रोमा अति स्वादिष्ट छन्, महभन्दा पनि मेरो मुखमा ती बढी मिठा छन्। तपाईँको आदेशहरूद्वारा म समशक्ति प्राप्त गर्छु। यसकारण हरेक झुटा मार्गलाई म घृणा गर्दछु। तपाईँका वचन मेरा गोडाका निम्ति बत्ती र मेरो बाटोको निम्ति उज्यालो हो। मैले यो शपथ खाएर दृढ संकल्प गरेको छु कि तपाईँका धार्मिक नियमहरू म पालन गर्नेछु। म ज्यादै पीडित भएको छु। हे परम प्रभु, आफ्नो वचन अनुसार मेरो प्राणलाई सुरक्षित राखिदिनुहोस्। हे परम प्रभु, मेरो मुखबाट स्वेच्छाले निस्केको स्तुति प्रशंसा ग्रहण गर्नुहोस् र तपाईँका नियमहरू मलाई सिकाउनुहोस्। मेरो प्राण निरन्तर जोखिममा रहन्छ, तापनि म तपाईँको व्यवस्था बिर्सन्न। दुष्टहरूले मेरो निम्ति पासो थापेका छन्, तर तपाईँका आदेशहरूबाट म बरालिएको छैन। तपाईँका कानुनहरू सदाकालको निम्ति मेरा मूल्यवान सम्पत्ति भएका छन्। तिनले मेरो हृदयलाई हर्षित तुल्याउँछन्। तपाईँका विधिहरू एकदमै अन्त्यसम्म पालन गर्न मैले अठोट गरेको छु। दोहोरो मन भएका मानिसलाई म घृणा गर्दछु, तर तपाईँको व्यवस्थासँग म प्रेम राख्दछु। तपाईँ मेरो शरणस्थान र ढाल हुनुहुन्छ।
मैले तपाईको वचनमा भरोसा राखेको छु। हे कुकर्मी हो, मबाट दूर हो र मेरा परमेश्वरका आज्ञाहरू म पालन गर्न सकूं। तपाईको प्रतिज्ञा अनुसार मलाई थामी राख्नुहोस् र म जीवित रहूं र मेरा आशाहरू चकनाचूर हुन नदिनुहोस्। मलाई थाम्नुहोस् र म बाँच्नेछु। तपाईका विधिहरूलाई म निरन्तर आदर गर्नेछु। तपाईका विधिहरूबाट बरालिनेहरूलाई तपाईले इन्कार गर्नुहुन्छ, किनकि तिनीहरूको छल व्यर्थको ठहर छ। पृथ्वीका सबै दुष्टहरूलाई तपाईले फोहोर झैं फालिदिनुहुन्छ। यसकारण तपाईका कानुनहरूलाई म प्रेम गर्दछु। तपाईको भयमा मेरो शरीर काम्दछ। तपाईका नियमहरूले म भयभीत हुन्छु। मैले धार्मिक र न्यायपूर्ण आचरण पालन गरेको छु। मेरा अत्याचारीहरूका हातमा मलाई नछोड्नुहोस्। आफ्नो दासका भलाइको जिम्मा तपाईले लिनुहोस्। अहंकारीहरूले मलाई थिचोमिचो गर्न नपाउन्। तपाईको उद्धार र तपाईको धार्मिक प्रतिज्ञाको प्रतीक्षा गर्दा गर्दा मेरा आँखा धमिला भइसकेका छन्। तपाईको कृपा अनुसार आफ्नो दाससँग व्यवहार गर्नुहोस् र तपाईका विधिहरू मलाई सिकाउनुहोस्। म तपाईको दास हुँ, मलाई विवेक दिनुहोस् र तपाईका कानुनहरू म बुझ्न सकूं। हे परम प्रभु, तपाईले अब कार्य गर्ने बेला भएको छ। तपाईको व्यवस्था भङ्ग हुँदैछ। मैले तपाईका आज्ञाहरूलाई सुन र निखुर सुन भन्दा पनि बढी प्रेम गरेको अनि तपाईका सबै आदेशहरूलाई सत्य ठानेको कारणले हरेक झुटो शिक्षालाई म घृणा गर्दछु। तपाईका कानुनहरू आश्चर्यपूर्ण छन्, यसकारण म सारा हृदयले ती पालन गर्दछु। तपाईका वचनको व्याख्याले ज्योति प्रदान गर्दछ, त्यसले सिधा सादा मानिसहरूलाई समशक्ति दिन्छ। म आफ्नो मुख खोल्छु र तृष्णा गर्दछु, किनकि म तपाईका आज्ञाहरूको प्यासी छु। मतिर फर्कनुहोस् र म माथि दया गर्नुहोस्, जसरी तपाईको नाउँसँग प्रेम गर्नेहरूलाई तपाई दया गर्नुहुन्छ। तपाईको वचन अनुसार मेरा पाइलाहरू स्थिर गरिदिनुहोस् र कुनै पापले म माथि राज्य गर्न नपाओस्। मानिसहरूको थिचो मिचोबाट मलाई मोल तिरेर छुटकारा दिनुहोस् र म तपाईका आदेशहरू पालन गर्न सकूं। तपाईको दासमाथि आफ्नो गुहार प्रकाशित गर्नुहोस् र तपाईका विधिहरू मलाई सिकाउनुहोस्। मेरा आँखाबाट आँसुका धारा बग्छन्, किनभने तपाईको व्यवस्था पालन गरिँदैन। हे परम प्रभु, तपाई धर्मी हुनुहुन्छ र तपाईको नियमहरू सत्य छन्। तपाईले राखिदिनु भएको कानुनहरू धार्मिक छन्, तिनीहरू पूर्ण रूपले भर पर्दा छन्। मेरो जोशले मलाई खाइसकेको छ, किनभने मेरा शत्रुहरूले तपाईका वचनहरूको व्यवस्था गर्छन्। तपाईका प्रतिज्ञाहरू पूर्ण रूपले जाँचिएका छन् र तपाईको दासले तिनलाई प्रेम गर्छ। म क्षुद्र र तुच्छ छु, तापनि म तपाईका आदेशहरू बिर्सन्न। तपाईको धार्मिकता चिरस्थायी छ अनि तपाईको व्यवस्था सत्य छ। दुःख र संकष्ट म माथि परिआएको छ, तर तपाईका आज्ञाहरू मेरो निम्ति हर्षका कुरा छन्। तपाईका कानुनहरू सदाकालको निम्ति सत्य छन्। मलाई समशक्ति दिनुहोस् र म जीवित रहन सकूं। आफ्नो पूरा हृदयले म तपाईलाई पुकार्दछु। हे परम प्रभु, मलाई जवाब दिनुहोस् र तपाईका विधिहरू म पालन गर्नेछु। म तपाईलाई पुकार्दछु, मलाई बचाउनुहोस् अनि तपाईका कानुनहरू म पालन गर्नेछु। म सूर्योदय हुन अघि उठेर मद्दतको लागि पुकार गर्छु। मैले तपाईको वचनमाथि भरोसा राखेको छु। तपाईका प्रतिज्ञाहरूमाथि मनन गरौँ भनेर मेरा आँखा रातका पहरहरूमा खुल्ला रहन्छन्। तपाईको करुणा अनुसार मेरो स्वर सुनिदिनुहोस्। हे परम प्रभु, तपाईका नियम अनुसार मेरो प्राणलाई सुरक्षित राख्नुहोस्।
कुचेष्टा रच्ने दुष्टहरू नजिक आइसकेका छन्, तर तिनीहरू तपाईको व्यवस्थाबाट टाढा छन्। तर हे परमप्रभु, तपाई नजिकै हुनुहुन्छ र तपाईका सबै आज्ञाहरू सत्य छन्। अतीतदेखि नै तपाईका कानुनहरूबाट मैले सिके कि तपाईले तिनीहरूलाई सदा सर्वदा रहून् भनी स्थापना गर्नुभयो। मेरो दुःखलाई विचार गर्नुहोस् र मलाई छुटकारा दिनुहोस्, किनकि तपाईको व्यवस्था मैले बिर्सेको छैन। मेरो पक्षमा निर्णय दिनुहोस् र मलाई छुटाउनुहोस्। तपाईको प्रतिज्ञा अनुसार मेरो प्राणलाई सुरक्षा गर्नुहोस्। दुष्टहरूबाट उद्धार टाढा छ, किनकि तिनीहरूले तपाईका विधिहरूको खोजी गर्दैनन्। हे परमप्रभु, तपाईको दया दृष्टि अति महान छ। तपाईका नियमहरू अनुसार मेरो प्राणलाई सुरक्षित राख्नुहोस्। मलाई सताउने शत्रुहरू अनेक छन्, तापनि तपाईका कानुनहरूबाट म तर्केको छैन। विश्वासघातीहरूलाई म घृणाको दृष्टिले हेर्छु, किनभने तिनीहरूले तपाईको वचन पालन गर्दैनन्। हेर्नुहोस्, म कसरी तपाईका आदेशहरूलाई प्रेम गर्दछु। हे परमप्रभु, तपाईको करुणा अनुसार मेरो प्राणलाई सुरक्षित राख्नुहोस्। तपाईका सम्पूर्ण वचनहरू सत्य छन् र तपाईका सबै धार्मिक नियमहरू अनन्तका छन्। शासकहरूले अकारण मलाई सताउँछन्, तर मेरो हृदयले तपाईका वचनको भय मान्दछ। जसरी लुटको ठुलो धन पाउने व्यक्ति रमाउँछ, म तपाईको प्रतिज्ञामा हर्षित हुन्छु। झुटलाई म घृणा गर्छु र तुच्छ ठान्छु, तर तपाईको व्यवस्थालाई म प्रेम गर्दछु। तपाईका धार्मिक नियमहरूका निम्ति दिनमा 7 चोटि म तपाईको प्रशंसा गर्दछु। तपाईको व्यवस्थासँग प्रेम गर्नेहरूलाई ठूलो शान्ति हुन्छ र तिनीहरूले ठेस खाने कुनै कारण रहँदैन। हे परमप्रभु, तपाईका उद्धारको म प्रतीक्षा गर्छु र तपाईका आज्ञाहरू पालन गर्दछु। तपाईका कानुनहरू पालन गर्दछु, किनभने म तिनलाई अत्यन्तै प्रेम गर्दछु। म तपाईका आदेशहरू र कानुनहरू पालन गर्दछु, किनकि मेरा सबै आचरण तपाईकै सामु प्रष्ट छन्। हे परमप्रभु, मेरो पुकारा तपाईको सामु पुगोस्। तपाईको वचन अनुसार मलाई समशक्ति दिनुहोस्। मेरो नम्र निवेदन तपाईको सामुन्ने पुगोस्। तपाईको प्रतिज्ञा अनुसार मलाई छुटकारा दिनुहोस्। मेरा ओठ तपाईको प्रशंसाले भरपूर होउन्, किनकि तपाईले आफ्नो विधिहरू मलाई सिकाउनुहुन्छ। मेरो जिब्रोले तपाईको वचनको भजन गाओस्, किनकि तपाईका सबै आज्ञाहरू धर्ममय छन्। तपाईको बाहुली मलाई मद्दत गर्न तत्पर रहोस्, किनकि तपाईका आदेशहरूलाई मैले चुनेको छु। हे परमप्रभु, म तपाईको उद्धारको तृष्णा राख्छु र तपाईको व्यवस्था मेरो खुसियाली हो। म जीवित रहूं र तपाईको प्रशंसा गर्न सकूं र तपाईका नियमहरूले मलाई थामुन्। हराएको भेडा जस्तो म बरालिएको छु, आफ्नो दासलाई खोज्नुहोस्, किनकि मैले तपाईका आज्ञाहरू बिर्सेको छैन।